आदरणीय मित्रहरू, आज तपाईलाई हामी स्वयम्भूनाथको दृश्य देखाउन गइरहेका छौँ। भगवान आर्य अवलोकितेश्वरको मूर्ति देखाइरहेछौँ। यो धुइसोम सङ्गे कोन्ज्योसोम त्रिकाल बुद्धहरूको मूर्ति देखाइरहेका छौँ। यो साङ्गे तोङको मूर्ति हो। स्वयम्भू विश्व सम्पदा सूचीमा परेको नेपालको धार्मिक सम्पत्ति हो। यसलाई मणिखोर्लो भन्दछ। यो भगवान कोन्ज्योसोमको पछाडिपट्टिको भाग हो। यो खोर्लो घुमाउनुको अर्थ पृथ्वी पनि यसरी नै घुमेको हुन्छ भन्ने ज्ञानको सन्देश हो। यो धेरै ठुलो खोर्लो हो। यस्तो खोर्लो घुमाएमा आत्माले धेरै शान्ति पाउने गर्दछ। स्वयं उत्पत्ति भएको कारणले नै स्वयम्भू भनिएको भन्ने इतिहास रहेको छ। यो भगवान गुरु रिम्पोछेको मूर्ति हो। स्वयम्भू धेरै ठुलो क्षेत्रफलमा रहेको धार्मिक स्थल पनि हो। यसलाई परिक्रमा गर्न करिब 1 घण्टा लाग्ने गर्दछ।